कान्छी, भान्जालाई भात खान दियौ त।
भात पस्का 1 घण्टा भइसक्यो, भातमा जुरो उम्लिसक्यो। बाहिर बरन्डामा गएर बस्या छ, ठुस्स परेर बस्या।
भात खाने बेला भान्जालाई गाली गरिस् होला, अनि भात खान्छ त? नगर्ने खाले होइन।
किन मैले गाली गर्नु र?
के भयो भान्जा?
घरको याद आयो।
घरको याद आयो भनेर भातै नखाई बसेर हुन्छ त? कि माइजूले गाली गर्यो तिमीलाई?
के अरे यो भाताङ भुतुङ गरेर बस्या, फोहोरी भएर बस्या छ। यत्रो पढ्यो भने हा बुद्धि सुद्धि चाहिँ रहेनछ त। खुरुखुरु मिलाउ त्यो सामानहरू।
उता घरमै हुँदा बरु मम्मीले दिदीले मिलाइदिनुहुन्थ्यो।
टोइलेट सफा गर्नु पर्दैन? के साह्रो फोहोर गरेको फोहोरीहरू।
भर्खर मामा छिरेर निस्किनु भएको थियो, मलाई पो गाली गर्नुभयो।
अरे होला, यो जुत्ताको ऱ्याक त्यहीँ छ, नजिकै जुत्ता ऱ्याकमा राख्नु लु।
एक शब्द गाली मात्र गर्नुहुन्छ, अब चाहिँ मामालाई भनिदिन्छु। होइन भन्दिनँ, सम्बन्धमा दरार मात्र आउँछ।
किन टोला भान्जा?
छैन।
घरको याद आयो भनेर भातै नखाइकन बसेर हुन्छ त? हिँड, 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 भात खान हिँड, ल,